पृथ्वीनारायण शाहले टिस्टा काङ्गडादेखि हाम्रो उत्तर पूर्वपट्टि तान्त्रिक मन्त्रहरू के के गरेर किला गाडा छ, 4 किला गाडा छ। अब भनिहालेँ, अब भने किला गाडा छ।
कहाँ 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 डाक्टर साहब?
टिस्टा काङ्गडादेखि जति उनले सीमा पुर्याएका थिए त्यसमा तन्त्र मन्त्र हरेक गरेर ती त्यतिखेरका कोकललाई लगाएर किला गाडा छ। त्यो किलाभित्रमा कसैको वक्र दृष्टि पर्यो भने त्यो सकिन्छ। गणतन्त्र सकिसक्यो नेपालमा।
नारायणी टिममा कसलाई लडेर राख्नुहुन्छ? राजा कसलाई बनाउनुहुन्छ?
राजा त जसबाट खोसिएको, जसले नासोको रूपमा दिएका छन्, राजा त सकिएकै छैनन् नेपालमा।
ज्ञानेन्द्रलाई राजा बनाउनु तपाईँहरू तयार हो?
ऊ त राजै हुन् नि, अहिलेसम्म नासोको रूपमा दिएको होइन।
पूर्व राजा हुनु, अहिले त राजा होइन नि, पूर्व राजा।
कहाँबाट पूर्व राजा? राजा कहिल्यै पूर्व हुँदैन, डाक्टर कहिल्यै पूर्व हुँदैन। दिने
तर राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको त इमेज पनि राम्रो छैन। नेपाली जनताले उहाँलाई कुन रूपमा चिन्छन्, उहाँमाथि कुन कुन आरोप लागेको छ भन्नु त? त्यसको जस्टिफाई दिनु पर्दैन पूर्व राजा ज्ञानेन्द्रले?
अहिलेका नेता विशेषका छोराज्यूहरूको चाहिँ चर्तीकाला बुझ्नु भएको छ तपाईँले?
कसको छोरा त्यस्ता छन् र भन्नु त?
हो, अब थाहै छैन भने त म तपाईँलाई अहिले बुझाएर सक्दिनँ।
आज तपाईँले ज्ञानेन्द्र शाहलाई सिंह नारायण हिटीमा लगेर राख्दाको भोलिपल्ट के चाहिँ परिवर्तन आउँछ र यो देशमा राजा ल्याएर राखेर उपलब्धि हुन्छ भन्नु त? कसरी आउँछ? 1 2 3 भन्नु त।
1 2 3 भनौँ। कोही कोही मिसन 84 भनेर भ्रम पार्दैछन्। मिसन 84सम्म यो सिस्टमलाई लान दिने नै होइन। यही बिचमा कोल्याप्स पारेर मुलुक प्रेमीहरूको एउटा राष्ट्रिय सहमतिको सरकार बनाएर यी तमाम भ्रष्टाचारीहरूका पाता कस्ने दिन आएको छ र नेपाली जनताले हेरेका छन्।
गणतन्त्रमाथि कसैले औँला यसो ठडाउँछ भने तिनका औँला भाँचिन्छ भनेर केपीले भनेको सुन्नु भएको छैन? राजतन्त्रको कुरा गरेर हिँड्नेहरू महामूर्खहरू हुन् भनेर भनेको केपीले भनेको सुन्नु भएन?
होइन, त्यो भनेको सुने। त्यसकारण उहाँ सबैभन्दा बुद्धिमान ठान्छु म। हामी सबै मूर्ख भयौँ, महामूर्ख भयौँ। यो मुलुकमा बुद्धि कसैको छ भने उहाँको मात्रै हो, अरूको छैन।
केपीले मात्रै हो।
अरू त महामूर्ख भइहाल्यो नि। कसलाई भरण पोषण, कसलाई भरण पोषण गर्यो
विद्यादेवी भण्डारीको भरण पोषण त अहिले वीरेन्द्रकी आमा कहाँ हुनुहुन्छ अथवा वीरेन्द्रका सारा सन्तान कहाँ कहाँ छन् भन्नु त? राज्यले पाल्नु परेको छैन? ज्ञानेन्द्रका शाखा सन्तानहरू कहाँ छन्, कसरी पाल्नु परेको छैन?
भनेपछि होइन। मलाई चाहिँ न्युज हुलाक न्युज चाहिँ अलिक फेयरै होला कि भन्ने लागेको थियो।
होइन, मैले भनेको
अलिक बास जस्तो देखेँ आज चाहिँ तपाईँलाई।
होइन, त्यस्तो होइन।
किनभने वीरेन्द्रको वंश सकिएको कुरोसम्म तपाईँलाई थाहा रहन्छ भनेपछि त तपाईँ पूर्वाग्रही हुनुभयो अथवा गणतन्त्रवादी हुनुभयो प्योर।
उदाहरणमा खर्चको हिसाबमा आउँदा म पूर्वाग्रह छैन डाक्टर साहब, म त्यस्तो छैन डाक्टर साहब।
तपाईँ गणतन्त्र टिकाउनपट्टि लाग्नु, मास्नपट्टि हामी लागेका छौँ।
तपाईँहरूलाई पनि अहिले केही भारत लगायतका देशहरूले साथ समर्थन गर्दैछ हिन्दू धर्म नेपालमा फिर्ता गर्नको लागि भनेर मान्छेहरूले भन्छन्।
होइन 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 होइन, त्यो कुरो हामीलाई किन भन्नु पर्यो र मलाई किन भन्नु पर्यो र? हरिद्वारमा हात्तीमा राखेर श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह भनेर युपीको मुख्यमन्त्रीले गरेको मैले देखेको, योगी आदित्यनाथले।
योगी आदित्यनाथले
र अब भारतमा बीजेपीकै सरकार बन्दैछ।
28सम्म।
मोदी पछिको सबैभन्दा शक्तिशाली कोही हो भने योगी आदित्यनाथ हो। उहाँले के भन्नुभएको छ भने 1.25 अरब विश्वभरका हिन्दूको सम्राट हो नेपाल नरेश, त्यो अर्थमा हामी बुझ्छौँ भन्नुभएको छ। नेपाल खाने दाउले भनेको होइन, नेपाल मिचौला भन्ने त्यहाँ सीमाका कुरा, कालापानीका कुरा, यो लिपुलेका कुरा हामी गर्छौँ, त्यो हाम्रो ठाउँमा छँदै नै छ, त्यो इस्यु छोडेको छैन, सीमा मिचिएका कुरा छोडेको छैन। तर यो सार्वजनिक भइसकेको कुरा मात्रै हो। त्यसै गरेर
तपाईँहरूलाई हिन्दू राष्ट्रको सन्दर्भमा भारतको कहीँ न कहीँ सहयोग भएन भने त्यो लिन तपाईँहरू तयार हुनुहुन्छ?
होइन, सुन्नु न, मैले उताकै सहयोगको कुरा होइन, नेपाली जनता आफैले ल्याउने हो। मैले त खालि तपाईँलाई सन्दर्भ जोडिदिएको, मैले सन्दर्भ जोडिदिएको।
साथ समर्थन त खोज्नुहुन्छ नि।
रह्यो उत्तरतिर यो दसथरी पार्टी दसथरी बिकाउ हुँदा रहेछन्। त्यसो गर्नुभन्दा बरु एउटै राज संस्था भइदियो भने मुलुक चाहिँ स्टेबल हुन्छ र हामीलाई धक्का कम पर्छ भन्ने उसको रिडिङ छ, डायलग गर्न सजिलो हुन्छ भनेर।
डायलग गर्न सजिलो हुन्छ।
त्यसकारण माओ सेतुङले राजा महेन्द्रलाई रियल कम्युनिस्ट चाहिँ तिमी हौ भन्या हुन् र राजा महेन्द्र कम्युनिस्ट हुन्। अहिलेका यी सोकल पार्टीका कम्युनिस्ट भनिएका पार्टीहरू यिनीहरू नक्कली, यिनीहरू पाखण्डी हुन्। किनभने यिनीहरू अरब र खरबका कुरा गर्छन् र मुलुक सक्ने कुरा गर्छन् र मजदुर अरे, किसान अरे, पछाडि परिएका अरे, मान्छे जाडोले कक्रिएर मर्दाखेरि उनीहरू यहाँ लाभा लस्कर लगाएर हिँड्छन् र तपाईँले अघि भनिहाल्नुभयो कति करोडको बिहामा मस्तीमा छन्। भनेपछि बरु राजा महेन्द्रले यो छुवाछुत हुनु हुँदैन भनेका थिए, जमिनमा हदबन्दी लगाइदिएका थिए, मुलुक ऐन ल्याएका थिए, धेरै कुरा सुधारका कुरा गरेका थिए। 10 वर्षको बेलामा मुलुकलाई इन्डिपेन्डेन्ट बनाएका थिए, 22वटा 52वटा त कारखाना खुलेका थिए। तिनै राजा महेन्द्रले तिनै उनीहरूले नै खोलिदिएका युनिभर्सिटीहरूमा हामीले पढ्यौँ, उनले बनाइदिएको न्यायालयबाट हामीले न्याय पाउने गरेका थियौँ, अख्तियारबाट चाहिँ निसाफ पाउने गरेका थियौँ। त्यसकारण रियल सेन्समा ऊ थिए।
चाइनाको पनि त्यस हिसाबमा होला भन्ने लाग्छ। तर त्योभन्दा पनि अलिक टाढाका मुलुकहरूले चाहिँ यहाँ चलखेल गर्न पाएर बिकाउ माल भेट्न पाए दुइटै मुलुकलाई हान्न पाइन्थ्यो भन्ने इन्ट्रेस्ट पनि छ यहाँ। ओपनली भनिदिउँ न, यो त के भन्नै पर्ने भयो। उनीहरूको इन्ट्रेस्ट चाहिँ के हो भने नेपालमा जग बसाउने, प्लेटफर्म बनाउने, सैनिक टुकुडी राख्ने, अनि अहिले सुरु सुरुमा उत्तरतिर हान्ने, अनि त्यसपछि दक्षिणतिरलाई पनि कब्जा गर्ने। आखिर 200 वर्ष त भारत गुलाम भएकै हो। सुन जति र हिरा जति असर्फी जति सबै लुटेर बेलायतले लगेकै हो।
बेलायतले लगेकै हो।
अहिले बेलायतको टाट पल्ट्यो, घरमा रङ लाउने पैसा छैन र ब्रिटिसहरू गाउँतिर पसिसकेका छन्। भनेपछि फेरि त्यसो नगरी हुँदैन भन्दा को चाहिँ मुलुक बिक्छ त भन्दा नेपालकै तिनै बिकाउ मालहरूलाई किनाउला, स्टेसन त्यहाँ बनाउला र भारत र चिनलाई कब्जा गरौँला भन्ने कसैको मनसुबा हुनसक्छ, तर त्यो कहिल्यै पुरा हुँदैन। किन भन्नु न, अहिले भारत भनेको पनि एकदमै शक्तिशाली भयो, उदयमान देश भयो।
उदयमान देश भयो अहिले, नरेन्द्र मोदी विश्वकै नेता हुनुभयो अहिले।
चन्द्रमामा चन्द्रयान साउथ पोलमा ल्यान्ड गर्न सक्ने हाम्रो छिमेकी मुलुक भारत भयो। भारतको अयोध्यामा जन्मेका रामलाई हाम्रो मिथिलाले सीता दिएको छ। त्यो वैदिक कालदेखिको हाम्रो रिलेसन भएको हुनाले भारतले कहिले पनि हामीलाई वक्र दृष्टिले हेर्नु हुँदैन, कहिले पनि हेर्नु हुँदैन, हेरो कि सकिन्छ। त्यसै गरेर चिनले पनि, चिनसँग पनि सञ्चङ गम्पोका पालादेखि, अरण्यको पालादेखि ब्रिटिससँग सम्बन्ध हाम्रो त्यतिखेरको छ।
भिरकुटीसम्मको हाम्रो सम्बन्ध छँदैछ।
त्यसकारण दुवै मुलुकले नेपालको अहित हुने काम सोच्नु हुँदैन र सोच्छन् जस्तो मलाई लाग्दैन। किनभने यो मुलुक यदि डिसेबल भयो, मतलब यो चल्यो, चलायमान भयो, यो मुलुकको इन्टिग्रिटी सोभर्निटीमा धक्का पर्यो भने तिमीहरू दुइटै मुलुक जान्छौ, यो कुरो पनि हो। त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरो भनौँ, भन्न मिल्थ्यो कि मिल्दैन थियो भने आज मैले है त, फर्किन्छौँ र हिसाब किताब खोजिन्छ, प्रत्येकको हिसाब किताब।
भन्नु मिलिहाल्छ, भन्नु।
बिहेको त कुरै छोडिदिनुहोस्, घर कहाँबाट आयो, गाडी कहाँबाट आयो, सान सौकत कहाँबाट आयो, तिमी भएको कारणले मुलुकले के पायो, तिमी भएको कारणले म बाहिर आएर मर्नु पर्यो र जोखिमपूर्ण काम गर्नु पर्यो भनेर 70-80 लाख मान्छेको आक्रोशभित्र पस्दैछ। हेर्दै जानु न।
मिसन 84 को प्रसङ्ग ल्याउनु भयो, रवि लामिछानेले भन्दै आउनुभएको थियो मिसन 84 भनेर।
हजुर हजुर,
हिजो मात्रै उहाँले भन्नुभयो नि मिसन 84 होइन, अब मिसन 80 पनि हो, मिसन 81 पनि हो, 82 83 हरेक च्यालेन्ज छ, चुनौती छ, स्वीकार छौ भनेर भन्नुभयो। स्वीकार हुन्छ तपाईँहरू रविको चुनौती?
हो, मैले पनि उहाँले जब मिसन 84 भन्नुभयो, मैले नै के भनिदिएको थिएँ भने 84 किन 89 90 मिसन 2000 यस्तोतिर लानु न, कि 10-20 वर्षपछि नै भन्नु, किन 84मा लगेको भन्ने मलाई पनि आक्रोश थियो। किनभने 80मै एनसेल जुन हाम्रो स्वामित्वमा आउँदैछ 5 वर्षभित्रमा, त्यसैमा 80 अरब खाए भनेर डाक्टर अमरेश कुमार सिंहले सप्रमाण बोलिराख्नु भएको छ। त्यसमा चुइक्क बोल्नुपर्ने, त्यसमा बोल्नुपर्ने सदनमा त्यतिका सांसद हुनुहुन्छ, त्यहाँ आवाज उठाउनु पर्ने, सडकमा आवाज उठाउनु पर्ने, 80देखि सुरु गर्नुपर्ने होइन। अहिलेको यही रटन व्यवस्थालाई उहाँले कहिलेसम्म 84सम्म पुर्याउने, 84सम्म पुर्याउने चाहिँ किन यो व्यवस्थालाई? यो व्यवस्थाले नेपाली जनतालाई दियो के? सुन प्रकरणमा खोइ मान्छे पकडा परे, यति प्रकरणमा खोइ मान्छे पकडा परे, हुँदा हुँदाखेरि आफ्नै छोराछोरीलाई नक्कली शरणार्थी बनाएर बिक्री गर्ने जस्तो जघन्य अपराध गर्ने अपराधीहरू जेलबाट छुटिरहेछन् अहिले अदालतको सेटिङबाट। किनभने के भनिन्छ भने अदालतमा कोही कोही त आफ्नो सेवाले, आफ्नो मेहनतले, योग्यताले पनि न्यायाधीश बन्या होलान्, तर धेरै जस्तो पार्टीका झोले पुग्छन् र राजनीतिक कोटामा भागबन्डा हुन्छ र झोलेहरूले अहिले भटाभट त्यस्ता खालका अपराधीहरूलाई निकालिरहेका छन्।
राजनीतिक कोटाका आधारमा गइन्छ।
भनेपछि त्यो बेलामा, यो बेलामा अहिले नै कारवाहीमा हुनुपर्छ, यो के भयो भनेर नबोल्ने, मिसन 84 भनेर कसलाई झुक्याउन खोजेको? 84 तपाईँले कहिले देखाएको छ? तपाईँको एक घन्टापछि तपाईँको प्राण रहन्छ कि रहँदैन त्यो कुरो हाम्रो निश्चित छैन। भनेपछि 84 भनेर नेपाली जनतालाई भ्रम पार्ने कसैले गर्छ भने मानिँदैन। भले उहाँले 80बाटै सुरु गर्छु भन्नुभयो भने राम्रो छ, शुभकामना छ।
त्यसो भए रवि लामिछानेको मिसन 84 झुक्क्याउने, जनता झुक्क्याउने खेल हो।
त्यही मात्रै हो, अरू दायाँ बायाँ केही पनि होइन।
तर उहाँले त मिसन 80मै पनि ल देऊ न त प्रधानमन्त्री देऊ, हामी चलाउन तयार छौँ, हामी चलाउँछौँ, हामी गराएर देखाउँछौँ, यही व्यवस्थामा यही अवस्था पेर्न हामी तयार छौँ भन्नुभएको छ उहाँहरू।
हो। त्यसकारण अहिले उहाँ एउटा एक कुरामा उहाँ नै एउटा कुरा उहाँ सुरुमै गल्ती छ उहाँको। के गल्ती छ भने अहिलेको व्यवस्था एकदम राम्रो स्वर्णिम व्यवस्था छ।
उहाँले निर्णय गरेर आइसक्नुभयो अस्ति जलेश्वरमा।
सुन्नु सुन्नु सुन्नु, यो व्यवस्था स्वर्णिम छ। यही व्यवस्थामा बसेर अवस्था परिवर्तन गर्छु भन्नुहुन्छ उहाँले।
हो,
हामी के भन्छौँ भने यो व्यवस्था गलत छ, नेपालले सङ्घीयता धान्न सक्दैन, हामी हाम्रो धर्म परम्परा र संस्कृति मास्न सक्दैनौँ र हामीले हजारौँ राजा पाल्न पनि सक्दैनौँ भन्ने हाम्रो कुरा हो। म पनि एउटा पार्टी विशेषको मान्छे हो, अथेन्टिक भोइस मैले बोल्नुपर्छ। त्यसकारण उहाँको त्यो एजेन्डा नै रङ छ। एजेन्डै रङ गरिसकेपछि अवस्था परिवर्तन हुँदैन। 800वटा महाराजा पाल्नुपर्ने किन? प्रादेशिक संरचना तपाईँलाई चाहियो किन? चाहिएको छैन हामीलाई। बलियो केन्द्र बनाऊ, तलको स्थानीय सरकार बलियो बनाऊ, डाइरेक्ट कम्युनिकेसन गरेर सिधै काम गरेर भइहाल्यो नि। बिचमा कमिसन खाने अनि त्यो हरेक 800 मान्छेलाई अगाडि पछाडि लावा लस्कर तलब भत्ता उहाँहरूले गर्ने भनेको आफ्नै ज्वाइँ छोरी छोरा यस्तै ल्याउने पाल्ने खाने र भ्रष्टाचार गर्ने भन्दा अरू गरे के? बिचमा त्यो त तगारो भयो, त्यो नभइदिएको भए बरु फास्ट काम हुन्थ्यो। भनेपछि यस्ता यस्ता कुराहरू झिक्नु जरुरी छ र मिसन 80मै लाग्नु पर्यो। तपाईँ प्रधानमन्त्री हुने भने थाल्नु न त, सडक सङ्घर्ष थाल्नुहोस्। 80 अरब रुपियाँ घोटाला पर्यो भनेर त्यत्रो अमरेश कुमारले भनिराख्नु भएको छ। स्याबास अमरेश कुमारजी, मसँग प्रमाण थिएन, म पत्रकार हुँ पहिलाको, तर मसँग प्रमाण थिएन, प्रमाण दिनुहोस् आन्दोलन छेड्छु भन्न सक्नुभयो। बालकृष्ण खाँड र अर्को चाहिँ लाई पनि निकाले, भर्खरै निकाले सेटिङबाट कोइरीलाई, जुन कोइरीले एम्बुलेन्सबाट झिकेर मान्छे मारेको थियो, पुलिस मारेको थियो, निकाले सेटिङमा। उनीहरू आफ्नो स्वार्थको लागि जे पनि गर्ने अनि चुप लाएर मिसन 84 भन्दै हिँड्ने। थाल्नु न मिसन 80मै। यो कुरो सबैमा लागु हुन्छ, देशभरि रहेका र संसारैभरि रहेका नेपालीहरू सबैमा यो कुरो लागु हुन्छ। मिसन 80बाटै थालौँ, आजै थालौँ र यो व्यवस्थालाई ढालिदिउँ।
त्यसो भए रबि लामिछाने यो काङ्ग्रेस एमाले र माओवादी भन्दा कुनै फरक छैन?
देखिएन, देखिएन। र मलाई के लाग्छ भने उनीहरूको डिजाइन, यिनीहरू भनेका त बनाइएका पात्र हुन्, खडा गरिएका पात्र हुन्, होइन यिनीहरूभन्दा अघिल्लो जेनेरेसन, जुन जेनेरेसन चाहिँ देउपाहरू, यिनीहरू खडा गरिएका पात्र, जो उनीहरूले नै जोडिदिएका पात्र हुन्।
रबि लामिछाने भनेको बनाइएको पात्र हो। प्रचण्ड ओली देउवाहरू भन्नुहुन्छ तपाईँले।
कुशलले नचाउँछ नि, गुडिया यसो गर्छ नि, जता फर्की भनौँ त्यतै फर्किनुपर्छ यिनीहरूले, त्यसै गरी फर्किराखेका हुन्। यिनीहरूलाई कसले बनायो भन्ने कुरो अहिलेको विश्वमा सबैलाई थाहा छ। त्यसकारण अब यो जेनेरेसन पुरा, अब यिनीहरू बुढा भए, जनताले यिनीहरूलाई पत्याउन छोडे, तिमी छोरा छोरीको बिहे गर्दै गर, म विदेशमा घुम्दै गर, भएको पैसाहरूको पजनी गर्दै गर, अर्को जेनेरेसन बनाउँछु भनेर उब्जाइएका पात्र हुन् कि हेर्न बाँकी छ।
त्यसो भए अब
अर्को कुरो, त्यही पार्टीबाट एमसिसी नेपालको लागि म पटक पटक भन्दैछु, एमसिसी नेपालको हित गर्न ल्याइएको होइन। अमेरिका अहिले आफै $4 ट्रिलियन लोनमा छ। अमेरिका अहिले नै युक्रेन र इजरायलको लडाइँमा फँसेको छ। त्यसले कहाँबाट पैसा ल्याएर नेपालको उन्नति गरिदिन्छ? नेपालको उन्नति गर्न ल्याएको त्यो हुँदै होइन एमसिसी। नेपाल सक्न ल्याएको हो। नेपाललाई चाहिँ युक्रेन जस्तै बनाउन, द्वन्द्वमा हाल्न, झोक्न र यहाँभित्र भएका सबै सम्पदाहरू चाहिँ लिएर जाने मिसन अन्तर्गत आएको एमसिसी हो, प्रष्ट कुरो। अर्को कुरो, तिब्बत हान्न ल्याइएको मिसन हो त्यो।
तिनका त खरो वकालतकर्ता आज राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुनुहुन्छ स्वर्णिम वाग्लेजी।
हो, सुन्नु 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 र मिसन यो एमसिसीले नेपाललाई सक्छ, त्यसको प्रवक्ता, त्यसको मेन एजेन्ट भनेको चाहिँ स्वर्णिम वाग्ले रहेछ। नाम तोक्न मिल्यो, किनभने उनै हुन् प्रवक्ता जस्तो भएर बोल्ने। त्यही पार्टीको मान्छे नि त्यहाँको अहिलेको हालीमुहाली गर्ने स्थितिमा छ भने त्यो पार्टीबाट आश गर्नु भनेको अलिकति भनौँ न, हाम्रो यहाँ पार्टीको एउटा अध्यक्षले भन्नुहुन्छ, साँडेको मुनतिर बाल्टी राख्यो भने दुध आउँदैन अरे क्या, मान्छेलाई भ्रम चाहिँ पर्छ अरे, बा झुक्किएर दिन्छ कि भन्ने, त्यस्तै मात्रै हो।
त्यसो भए रबि लामिछानेहरू भनेको शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरू पतन भइसकेपछि त्यसको ठाउँमा रिप्लेस गर्ने हो।
अर्को जेनेरेसन उनीहरूले तयार पारेको, उनीहरूले तयार पारेको। अहिले कुरो बुझिँदैछ, इन्डो वेस्ट अमेरिका यिनीहरू त उनीहरूको हुन् र नेपाल सक्ने भने अफ्रिकालाई नेपालको इन्ट्रेस्टै छैन, तिनीहरू आउँदै आउँदैनन्।
कसले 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 तयार पारेको रवि लामिछानेलाई?
युरोपियन पनि सबै कन्ट्री आउँदै आउँदैन, उनीहरूलाई चासो नै छैन। खास खास भेस्टेड इन्ट्रेस्ट भएका एक दुईवटा कन्ट्री छन्, नेपाललाई अलिकति उनीहरूको आफ्नो लगाइदिएर धर्मनिरपेक्षता किन ल्याएको भन्ने कुरो बुझिहालिएको छ।
त्यसो भए रवि लामिछानेलाई इन्डिया अमेरिकाले तयार पारेको व्यक्ति हो, पार्टी नै।
इन्डो वेस्ट अमेरिका,
के प्रमाण छ? उहाँले भन्नुहुन्छ, यो बारम्बार अरूले पनि लगाएको आरोप हो, रवि आफैले भन्नुहुन्छ के छ प्रमाण, मलाई अलिकति अमेरिकन देख्ने, म इन्डियन देख्ने किन देख्छौ भनेर भन्नु।
हजुर हजुर, ल होइन होइन, ल हो, देख्दैनौँ, ल तपाईँलाई हामी देख्दैनौँ, तपाईँलाई विशुद्ध नेपाली देख्छौँ।
तपाईँले डक्टर प्रमाण भन्नुहुन्छ टक्क?
तपाईँले अमेरिकाको पाएको आफ्नो खाइपाई नागरिकतै छोड्नुभयो, तपाईँलाई नागरिकतामा त्यत्रो दुःख दिए, गृहमन्त्री भएको बेला, उप प्रधानमन्त्री भएको बेला केही राम्रो काम गर्न खोज्नु भएको पनि हो, बोल्न सक्ने मान्छे पनि हो, निडर पनि हो, मानेकै थियौँ त हामीले। तर पछिल्ला दिनहरूमा गएर अहिले हामीले चाहिँ अब सबै अब एक्टिभिटिजहरू हेर्दै जाँदाखेरि केही केही त राम्रा काम गरेका पनि छन्, तर जुन हिसाबबाट रवि बोल्न सक्नु पर्थ्यो, त्यो पार्टी बोल्न सक्नु पर्थ्यो, त्यो आवाज नदेखेको हुनाले मात्रै यो कुरा उठाएका हुन्।
बोलिरहेछन् त एनसेलको विषयमा रवि लामिछानेहरू बोलिरहेछन्, तपाईँहरू पनि बोलिराख्नु भएको छ, नक्कली भुटानी शरणार्थीको विषयमा नि बोलिराख्नु भएको छ।
हजुर,
उहाँहरूको त मेन फोकस के छ भने हामी संसदमा गएर खबरदारी गरेकै छौँ, जनतालाई सुशासनको पक्षमा हामी बोलेकै छौँ, हामी यहाँभन्दा के गर्ने, तोडफोड गर्नुपर्ने हो, हामी न सरकारमा छौँ न हामी कार्यकारी हो केही गर्नलाई, हामी बोल्ने जिम्मेवारी हो, हामी कानुन निर्माणमा प्रेसर दिने जिम्मेवारी हो, दिइरहेछौँ भन्नुहुन्छ। त रवि लामिछानेले यहाँभन्दा अहिले के गर्नुपर्ने थियो, के गर्नु पर्थ्यो डाक्टर साहब?
हो, त्यहाँभन्दा अरू के सुन्नु, यहाँभन्दा अरू केही गर्नुपर्ने थिएन। खबरदारी उहाँले गरेको पुग्यो जस्तो उहाँलाई लाग्यो भने उहाँलाई त्यसको लागि पनि शुभकामना छ।
त्यसो भए रवि लामिछानेहरू सडकमा आउनु पर्थ्यो यो बेला।
हो, यो बेलामा किनभनेदेखि यो भनेको चाहिँ रवि लामिछानेको मात्रै कुरा होइन, राप्रपाले त डिक्लेयर गरेको छ, ऊ त सडकमा आउँछ आउँछ, कसैले रोकेर पनि रोक्न सकिँदैन। किनभने सडक सङ्घर्ष बिना यो व्यवस्था ढल्दैन, यो व्यवस्था ढल्न त्यति सजिलो पनि छैन। गणतन्त्रवादीहरूलाई उनीहरूलाई चाहिँ मिलाइदिएका छन् एक ढिक्का पारेर, उनीहरूलाई चाहिँ खर्च पनि आउँदो उतातिरबाट। त्यसकारण राष्ट्रप्रेमीहरू जो जो छन् सबै एक ठाउँमा मिल्न जरुरी छ। सडक आन्दोलन नगरिकन संसदमा बोलेका भरमा कानमा तेल, उहाँहरूको कानमा तेल पर।
तपाईँहरू अब सडक सङ्घर्षबाट यो व्यवस्था फाल्ने भन्नुहुन्छ, रवि लामिछानेहरू यो व्यवस्थालाई स्ट्रङ बनाएर यो व्यवस्थालाई व्यवस्था गरेर अनि हामीले जनताको अवस्था परिवर्तन गर्न भनेर लागिरहनु भएको छ।
हजुर हजुर,
तपाईँहरूको आलोचना त स्वाभाविक हुने भयो नि। तपाईँहरूको तगारो नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने भयो।
होइन यसो छ, उहाँहरूले होइन
त्यो चुनाव अहिलेको चुनावदेखि अब भावी चुनावमै तपाईँहरूलाई पत्ता साफ बनाउने अथवा तपाईँहरूको मुख्य तगारो राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैछ, अनि उहाँहरूमाथि आक्रमण त स्वाभाविक हो नि तपाईँहरूको।
होइन होइन होइन, यो चाहिँ मिडियालाई त्यस्तो लागेको पनि हुनसक्छ अथवा मिडियाले त्यस्तो देखाउन पाए हुन्थ्यो भन्ने इन्ट्रेस्ट पनि हुनसक्छ। रवि लामिछानेजीसँग हाम्रो कुनै तुलना छैन, भर्खर जन्मेको पार्टी हो, कुनै दुश्मनी पनि छैन।
कुनै दुश्मनी पनि छैन।
उहाँहरूलाई शुभकामना छ, अझै धेर सिट जित्दै जानुहोस्। र तपाईँहरूले यदि सदनमा हामीले बोलेकै छौँ त पुगिगयो नि, अब यहाँभन्दा के गर्नु र, म प्रधानमन्त्री होइन के होइन भन्ने उहाँको जवाफ हो भने त्यसको लागि पनि शुभकामना छ। तपाईँ त्यसै मात्रै गरिराख्नुहोस्, हामीलाई त्यतिले पुगेन भन्ने लागेको छ र सदनमा पनि हामी कुरा उठाउँछौँ र न भूतो न भविष्यति हुने गरेर सडक आन्दोलन हुन्छ र यो व्यवस्था हामी ढाल्छौँ। मिसन 84को तपाईँले त्यो जुन इलेक्सन देख्नुभएको छ त्यो इलेक्सन हुनेवाला छैन, बिचैमा यो व्यवस्था कोल्याप्स पारिदिन्छौँ हामीले।
मिसन 84 आउँदैन यो देशमा, अब निर्वाचन हुँदैन,
मिसन 84 आउँदैन। निर्वाचन अब मोहन वैद्य किरणज्यूले भने जस्तै गरेर राष्ट्रिय सहमतिको र सानो सरकार बन्नु पर्यो, त्यसपछि चुनाव कहिले गर्ने, निष्पक्ष चुनाव कहिले हुन्छ।
यो संविधान अन्तर्गतको चुनाव हुँदैन अब।
यो संविधान हाम्रो हुँदा पनि होइन, यो संविधान चल्दा पनि चलेन, यो संविधान फेल भयो भनेर कतिचोटि भन्नु, तपाईँकै हुलाक न्युजबाट मैले 100 चोटि भनिसकेँ होला त। पहिलो पार्टी सरकारमा नजाने, दोस्रो पार्टी सरकारमा नजाने, 11% मत ल्याएको पार्टीले चाहिँ जोतेको जोतै गरेर लाने, अनि उसलाई चाहिँ फेरि कानुन पनि केही कुरामा नलाग्ने। उहाँले नि भने होइन 5000को ठेका लिन्छु भनेर, अदालतले बोलाउँदाखेरि जानुपर्छ कि पर्दैन? अदालत सबैको लागि हो कि होइन? त्यो कुरा चाहिँ केही नहुने भनेपछि कुनै जनतालाई चित्त नबुझ्ने अनि सधैँभरि नेपालीहरू चाहिँ एयरपोर्ट छोड्दै विदेशिनु पर्ने, यसैका लागि ल्याइएको थियो यो व्यवस्था। उहाँहरूले भन्दा के भन्नुहुन्थ्यो? हिजो के तपाईँ घोषणापत्र हेर्नु न, एमालेकै हेर्नुहुन्छ भने पनि घर घरमा ग्यास, रेल, पानी, त्यो रोजगारी वर्षमा 5 लाख रोजगारी दिन्छु भनेर उहाँहरूले नि घोषणापत्रमा अहिले पनि जिउँदैछ।
हो,
5 जना मान्छेलाई रोजगारी लगाएको देखाउनु न, सक्नुभयो? सक्नु भएन। बरु यसबिचमा सुन कसरी ल्याउन सकिन्छ, यति कसरी गर्न सकिन्छ, वाइट बडीमा सबै मिल्ने, भ्रष्टाचारमा सबै मिल्ने हुँदा हुँदा एनसेल जस्तो त्यस्तो प्रफिटमा जाने संस्थामा 80 अरब मारेका रहेछन् भने यिनीहरूलाई ठाडै जेल हाल्नुपर्ने हो कि होइन?
प्रचण्डले त भनिराख्नु भएको छ यो एनसेलमा म दुबई गएको बेलामा एनसेल प्रकरण आइसक्यो, म फर्केर आएर यसलाई छानबिन समिति बनाएको छु, एक महिनाको टाइम छ, यसलाई अहिले तत्काललाई रोकिएको छ, हामी माथिको आरोप भनेको निराधार आरोप हो, हामीले हाम्रो ब्ल्याकमेल गरे हामी माथिको आरोप भनेर प्रचण्डले भनिसक्नु भएको छ प्रधानमन्त्रीज्यूले हिजो।
हो, त्यो तपाईँले भन्नुभयो, तपाईँकै हुलाक न्युजबाटै सुनेको मैले पनि, तपाईँकै सुन्नु
प्रचण्डले खाए भन्ने ऊ चाहिँ प्रमाण के छ भन्नु त? 80 अर्बको कुरा कहाँबाट आयो?
सुन्नु न, तपाईँकै रिफरेन्सबाट मैले पनि सुनेको, उहाँले पनि त्यही भन्नुभयो, अनलाइन मिडियाबाट हेरेँ भन्नुभयो। त्यसकारण उहाँले जुन कुरा भन्नुभएको छ त्यो कुरा निराधार होस्, त्यस्तो नहोस्। र उहाँले के भन्नुभयो भने म दुबईमा हुँदाखेरि न्युज पोर्टलबाट मैले न्युजबाट सुने, अनलाइन मिडियाबाट सुने र यसरी 5 वर्षपछि नेपालकै स्वामित्वमा आउन लागिराखेको एनसेलमा त अन्याय नै भयो भनेर मैले समिति बनाएँ भन्नुभयो। र त्यो समिति साँच्चीकै बनेको होस् र त्यो समिति छानबिन समितिले साँच्चीकै छानबिन गरेर अपराधीहरूलाई पक्रेर जेलमा कोचोस्, होइन, जेलमा कोच, मेरो शुभेच्छा त्यसमा छ।
तपाईँको शुभेच्छा छ।
तर मेरो अहिलेसम्मको जीवनको अनुभव चाहिँ के हो भने जब आयोग बन्यो तब कुरो टर्यो, जब छानबिन समिति बन्यो तब त्यो कहिल्यै केही हुँदैन। छानबिन समितिले कहिल्यै पार लाउँदैन, त्यो चाहिँ पन्साउने मेरो र पन्सिने मेलो, सामसुम पार्ने मेलो हो कि
त्यो त देखियो, यो सुनकाण्डमा पनि समितिले केही गर्न सकेन।
हो। अहिलेसम्म कुन चाहिँ काण्डबाट को चाहिँ परे हुँदा हुँदा धेरै अगाडि अगाडि अगाडिदेखिकै कुरो ल्याउने हो भने पनि म 50 सालतिरै पुग्दाखेरि पनि म पुगौँ। 50 सालमा पनि मदन भण्डारीलाई मार्दाखेरि मारे नि यिनीहरूले, त्यसपछि छानबिन आयोग बनाएका थिए, एउटा मात्रै होइन चार चारवटा बनाएका थिए। खोइ त केही भयो भएन। आयोग बन्यो भने, छानबिन समिति बन्यो भने कुरो बुझ्नु, अब यहाँ केही हुँदैन, टारे। यस बिचमा अर्को काण्ड भइसक्छ फेरि, अनि सेलाएर जान्छ।
अनि सेलाएर जान्छ।
मलाई त्यस्तो लाग्छ
त्यसो भए यो एनसेललाई काम गर्न, एनसेललाई दोषीलाई कारबाही गर्नुको लागि होइन, यो जोगाउनलाई छानबिन समिति बनाएको छ सरकारले।
होइन। म चाहिँ चाहन्छु दोषीलाई कारवाही गर्न। जीवनको उत्तरार्धमा हुनुहुन्छ उहाँ पनि, सधैँभरि नेपालको प्रधानमन्त्री भइराख्नु होला भन्ने पनि छैन, त्यो भौतिक शरीर सधैँभरि रहिराख्ला भन्ने पनि छैन, एक दिन धरती छोड्नै पर्छ। कमसेकम अरू जेसुकै गर्न नसके पनि एनसेलवालाका चाहिँ पाता कसिदिनु न। तपाईँले साँच्चीकै छानबिन गरेर 5 वर्षभित्रमा नेपालको संवित्तमा ल्याइदिनु न त एनसेललाई, तपाईँको जय जयकार गरौँला, नेपाली जनताले दियो बालिदिन्छन् घर घरमा, गर्नु त त्यति साँच्चीकै त्यो छानबिनलाई तपाईँले काम गर्न दिनु त। तर मलाई के लाग्छ भने हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री भइराखेको बेलामा, उहाँ प्रधानमन्त्री भइराखेको बेलामा केही केही भ्रष्टाचारीहरू बनाइएका, नेपाली नागरिकलाई नक्कली बनाएर बुढा शरणार्थी बनाएर बिक्री गर्ने जघन्य अपराधीहरूलाई जेलमा लगेर कोचेको त हो नि त। भले पछिल्ला दिनमा ठुला म्याडमहरूलाई बोलाउन सक्नु भएन, आर्जु म्याडम मन्जु म्याडमहरूलाई बोलाउनै सक्नु भएन, उहाँहरूलाई पनि बोलाएर कमसेकम छानबिन तपाईँले गरे हो कि होइन भन्नसम्म हिम्मत गरेको भए हुन्थ्यो, त्यति हिम्मत भएन। त्यसै गरेर यो एनसेल प्रकरण पनि छानबिनकै नाममा सकिन्छ जस्तो लाग्छ, भले नसकियोस्।
अमरेश कुमार सिंहको अघिको प्रसङ्ग पनि ल्याउनु भएको थियो, तपाईँले अमरेश कुमार सिंहलाई कसरी चिन्नुहुन्छ डाक्टर साहब?
अमरेश कुमार सिंह भनेको नेपालमा एक दिन यस्तो थियो, अमरेश कुमार सिंहले सबैलाई घुमाउनुहुन्थ्यो। खड्ग प्रसाद ओली, शेरबहादुर देउपा, प्रचण्ड, यता फर्की भन्दा यता फर्किने, उता फर्की भन्दा उता फर्किने, फर्काउन सक्ने क्यापासिटी भएको मान्छे हो अमरेश कुमार सिंह, त्यसरी चिन्छु म।
अहिले कसरी चिन्नुहुन्छ?
अहिले समाउ कुरो केमा मिलेन, काङ्ग्रेसले टिकट दिएन, स्वतन्त्रबाट जित्नुभयो, नडराउने मान्छे र सबै इन्फर्मेसन उहाँसँग छ फेरि, किनभने एकचोटि उहाँहरूलाई नै घुमाउन सक्ने मान्छेसँग इन्फर्मेसन हुन्छ र उहाँ फेरि पिएचडी गरेको मान्छे हावाका भरमा त्यत्तिकै बोल्नु पनि हुन्न। र तिनजना मान्छेले सुनिसकेका छन्, उहाँले सुन्नुभयो भन्दा हामीले सुन्यौँ भन्ने कुरा आएको छ, कुन दिन फ्ल्यास गर्नुहुन्छ, तर फ्ल्यासै गरे पनि कसले कसलाई कारवाही गर्छ नेपालमा, समस्या चाहिँ त्यहाँ छ।
त्यसो अमरेश कुमारले सिंहले ल्याएर आएको अहिले चालेको अभियान तपाईँलाई मन परेको छ?
उहाँले भन्नुभएको छ बाबा मसँग सबै प्रमाण छ, म प्रमाण दिन्छु, सार्वजनिक गर्छु भन्नुभएको छ।
उहाँ त प्रधानमन्त्री पुत्री गङ्गा दाहाल, पूर्व प्रधानमन्त्री की श्रीमती आर्जु राणा शेरबहादुर देउवा, उहाँको छोरा जयवीर सिंह लागिराख्नु भएको छ, उहाँ खेलोमेलो गर्दैन।
हो, उहाँले प्रमाण ल्याउनु भयो अरे, त्यो नै परेन। ती प्रधानमन्त्री हाम्रा देउपाजीका छोराले सेनिटरी प्याड ल्याएर कमिसन खान, नेपालका सेनिटरी प्याड उद्योग गर्ने उत्पादन गर्ने कल कारखानालाई डुबाएर त्यही सेनिटरी प्याडको तलमाथि पार्न मुसो पसेर तार काटेको होइन। जब आर्थिक हाम्रो अर्थको
बजेट निर्माण हुँदै थियो,
बजेट बन्दै थियो, मुसो पसेर प्याड ल्याएको हो कि होइन सेनिटरी प्याड, खोइ त कारवाही भयो, केही कारवाही भयो? यस्तै गरेर उहाँले प्रमाण दिनुभयो, तपाईँलाई नै दिनुभयो, सारा नेपालीसँग प्रमाण छ, कारवाही गर्ने कसले? न्यायालयमा जाउँ, पार्टीका झोले होइन, मैले रिफरेन्सै दिन्छु, शम्भु थापाभन्दा ठुलो वरिष्ठ मान्छे धेरै छैनन् नेपालमा।
दलहरूबाटै पठाएका कार्यकर्ताहरू छँदैछन्।
वरिष्ठ उहाँले नै भन्नुहुन्छ, वरिष्ठ चाहिँ अधिवक्ता हो उहाँ, बार एसोसिएसनको प्रेसिडेन्ट पनि भएको होला जस्तो लाग्छ उहाँलाई। उहाँले नि सार्वजनिक ठाउँमा के भन्नुभयो भने न्यायाधीश भने घुसिया हुन्, घुस नखाई यिनीहरूले निसाफै दिँदैन भन्नुहुन्छ। भनेपछि हाम्रो आधार चाहिँ खोइ त? अख्तियारमा जाउँ, भुटानी शरणार्थीमा प्रमुख परिराख्नु भएको छ,
अख्तियार प्रमुख प्रेम राई हो।
प्रेम राईलाई पनि नक्कली भुटानी शरणार्थीको केस लागेको छ। भनेपछि जानु कहाँ हामीले? भनेपछि अहिलेको यो सिस्टम सर्लक्क फ्याँक्ने, यो व्यवस्थै फ्याँक्ने र मुलुक सुहाउँदो व्यवस्था ल्याउने कुरामा रबि लामिछानेजी आउनु कुरो केही बिग्रेको छैन। होइन, यही व्यवस्था ठिक छ टेकाइराख्छु भन्नुहुन्छ भने तपाईँको स्वतन्त्रता, तपाईँको मर्जी, शुभकामना गर्दै जानु, हामी पनि हाम्रो बाटो हिँड्दै जान्छौँ। को कहाँ कहिले भेटिन्छ जीवनका हिँड्ने क्रममा एक दिन भेट होला।
डाक्टर साहब, सरकार निर्माण भएर यो केही फाइलहरू खुल्दै थियो सरकारले, म तपाईँको घरमै कुराकानी गर्दै थिएँ, तपाईँले एकदमै आशाका नजरले हेर्नुभएको थियो यो सरकारले राम्रै काम गरोस्, भ्रष्टाचारलाई कारवाही गरोस्, गृहमन्त्री नारायण काजी हुनुहुन्छ, प्रचण्डको पनि अन्तिम कार्यकाल हो, राम्रै गर्नु भनेर भन्नुभएको थियो।
हजुर हजुर, हो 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 हो, एकदम एकदम हो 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 नि।
यो बिचमा आजका दिनसम्म आइपुग्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँड धरोटीमा रिहा हुनुभयो।
हजुर हजुर, टोपबहादुर राई, हो हो,
अब पालो टोपबहादुर रायमाझीको आउने होला। लक्ष्मण महतो कोइरी पनि उहाँ निर्दोष ठहरिनुभयो, केही 7 जना प्रदेशका मान्यज्यूहरू हुनुहुन्छ।
हजुर।
अब यो प्रचण्ड सरकारले नारायण काजीहरूले पनि के भन्थे भने यो हाम्रो अन्तिम कार्यकाल हो, यो ताली पहिलाको जस्तो हुँदैन, हामी नराम्रो काम गर्दैनौँ, राम्रो बाहेक अर्को कुनै कामै हुँदैन, सुशासनमा हाम्रो नो कम्प्रोमाइज, भ्रष्टाचारमा शून्य सहनशीलता भनेर पहिला पहिला गफ गर्नुहुन्थ्यो। अहिले पनि उहाँहरूले गफ गरिराख्नु भएकै छ भ्रष्टाचारमा शून्य सहनशीलता भनेर। एज अ एउटा विश्लेषकको रूपमा हेर्दै गर्दा अब उहाँहरूलाई यो नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड छुटेहरूदेखि बालुवाटार काण्डदेखि अहिलेको यो एनसेल प्रकरण आइपुग्दाखेरि उहाँहरूलाई त्यो सुशासनको गफ गर्ने ठाउँ छ कि छैन? प्रचण्ड र नारायण काजीलाई अधिकार छ कि छैन भन्नु त?
सुरुमा उहाँहरू आउनुभयो र उहाँहरूले चाहिँ साँच्चीकै गरेर देखाएको पनि हो। बालकृष्ण खाँड भनेको चाहिँ हुनेवाला काङ्ग्रेसको सभापति, हुनेवाला मुलुकको काङ्ग्रेसकै सरकार भए प्रधानमन्त्रीकै पोटेन्सियल क्यान्डिडेट हो। त्यतिको मान्छेलाई जेलमा लगेर कोच्न सक्नु भनेको खड्ग ओलीलाई साह्रै चित्त दुखेको थियो क्या हाम्रो टोपबहादुर रायमाझी, उहाँ जस्तो मान्छेलाई पक्रिने हो, उहाँ जस्तो मान्छेलाई छुने हिम्मत गर्छौ, हेर्ने हिम्मत गर्छौ भनेर कराउँदै हुनुहुन्थ्यो। उहाँ काटोखातिर आएर पकडा पर्नुभयो त्यतिका, किनभने टोपबहादुर भनेको चाहिँ एमालेको त हस्ती नै हो, होइन र, काङ्ग्रेसको हस्ती नै हो।
हो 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 हो,
त्यतिका मान्छेलाई पक्रेर लगेर कोचेपछि जनतामा होप थियो, ओहो यो यिनीहरू साँच्चीकै गर्ने रहेछन्, यो अन्तिम टेन्युर हो, गरेर देखाउँछौँ भनेर हामीलाई आश पनि लाग्यो र हामीले राम्रो गर्नुहोस्, यसरी भ्रष्टाचारी तपाईँहरूले पक्रिँदै जानुभयो भने तपाईँहरूले कुर्सी छोड्न पनि पर्दैन, किनभने राम्रो गरिरहेको छन्, जनताले नै लगेर तपाईँहरूले छोड्नु हुँदैन भनेर राखिदिन्छन् भन्ने हामीलाई लागेको थियो।
तपाईँले भन्नुभयो पनि राम्रो गर्नु भन्नुभयो।
पछि समहाउ पछिल्ला दिनमा जब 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 आइयो,
आजका दिन छन् एनसेल काण्ड र
एनसेल काण्डहरू पनि आए, सुनका काण्डहरू पनि आए, भुटानी नकरे अब तिनीहरू पनि फटाफट निक्लिन लागे र बयानमा पनि बोलाइएन भनेपछि चाहिँ त्यतिखेर पनि जनतालाई रणभुल्लमा पारिएको रहेछ र अझै पनि जनतालाई रणभुल्लमा पार्न खोजिएको हो कि भन्ने शङ्का गर्ने प्रशस्त ठाउँ छ।
अब उहाँहरूले सुशासनका गफ दिनलाई ठाउँ छ कि छैन?
अब सुशासन उहाँहरूको सत्तै टिके पो, अब के सुशासन दिनु र, अब सधैँभरि मलाई दिन्छन् र सत्ता, आजभोलि कहिले फ्याँकिदिन्छन्। काङ्ग्रेस एमाले मिल्ने बित्तिकै सत्ता गएको, अनि अब हुन त फेरि त्यो गए पनि मिल्न त उहाँहरू सबै मिल्ने नै हो। त्यसकारण भनेको अर्को जेनेरेसन आऊ भनेको कारण चाहिँ थियो।
अब बालेन र बालेन र हर्क साम्पाङ लगायतले फेरि एउटा नयाँ शक्ति, नयाँ पार्टी निर्माण गर्ने भनेर गरे जस्तो, होमवर्क गरे जस्तो देखिन्छ, त्यो दिशामा गएको जस्तो देखिन्छ।
हजुर,
त्यसले पनि तपाईँहरूलाई नै तगारो हाल्नु होला। के छ तपाईँको टिप्पणी? बालेन र हर्क र साम्पाङहरू नयाँ राजनीतिक दलहरू लिएर खोल्दै आउनु भनेको के छ भन्नु त?
होइन, मैले
कसरी विश्लेषण गर्नुहुन्छ?
त सुरुमा भन्दाखेरि सबै नयाँ मान्छेहरू आउनु, भ्रष्टाचार नगर्ने मान्छेहरू आउनु, मुलुकलाई अलिकति भए पनि माया गर्ने मान्छे आउनु, मुलुकको विकास गर्ने मान्छेहरू आउनु भन्ने नै मेरो मान्यता हो, हो कि? त्यस्तो समयक्रममा त्यस्तो हुन्थ्यो पनि होला। हिजोका दिनमा चाहिँ हर्क र हाम्रो बालेन्द्रजीको चाहिँ भेटघाट भएको कुरा, इभन नयाँ पार्टी खोल्ने कुरा पनि सुनियो, जुन कुरा चाहिँ एउटा उहाँहरूले चाहिँ अब काठमाडौँमा बालेन्द्र प्रिय भइराखेको, छोटो अवधिमा राम्रो काम गरेको, त्यसमाथि पढे लेखेको, त्यसमाथि यङ पनि नडराउने पनि, काठमाडौँ बुझेर हर्क साम्पाङले पनि अहिलेसम्म कुनै मेयरले गर्न नसकेको काम गरेर पानी सानी ल्याउने, विकास निर्माणका काम गरेको एउटा नयाँ खालको उत्साह चाहिँ आउनुपर्ने हो। तर समहाउ मलाई एउटा कुरामा उत्साह आउन सकेन।
किन आउन सकेन डाक्टर साहब? सारा मान्छे उत्साहित छन् हर्क साम्पाङ र बालेनले पार्टी खोल्ने भनेपछि।
हो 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 हो, मलाई किन आउन सकेन भने मैले सुरुमै भने र बाँकी जीवन जति दिन बाँच्छु त्यति दिनसम्म भनिरहन्छु, म यस मुलुकको धर्म परम्परा र संस्कृति मन पराउँछु। म भनेको समधर्म, समभाव, समदृष्टि भन्ने मेरो कुरा हुन्छ। सबै धर्महरूलाई, मुलुकभित्रका धर्महरूलाई म मान्यता दिन्छु, मान्छु। जुनले जुन धर्म माने पनि हुन्छ, मलाई केही टाउको दुखाइको विषय छैन, हो। तर पछिल्ला दिनमा के भयो भने एउटा मन्दिरको अगाडि, धरानको कुरा यो म गर्दैछु उहाँको बारेमा, किनभने सुरुमा उहाँकै बारेमा मैले धेरै नै व्यापक 2 करोडभन्दा बेसी मान्छेले हेरेका छन् सबै च्यानल गरेर, हो छैन त्यस्तो भने।
हर्क साम्पाङको कुरा गर्दै हुनुहुन्छ, व्यापक प्रशंसा गर्नुहुन्थ्यो तपाईँ, हर्क साम्पाङ जस्तो मान्छे छैन कोही भन्दै हुनुहुन्थ्यो तपाईँले।
अनि पछिल्ला दिनमा जब एउटा मन्दिर छैन, त्यो मन्दिरकै ठ्याक्कै अगाडि एउटा यसो कन्स्ट्रक्सन सुरु हुन लाग्यो, अनि त्यहाँका मान्छेले सोद्धा के बनाएको, होइन के बनाउनु र त्यसो एउटा पार्टी प्यालेस जस्तो यसो त्यहाँ एउटा सानो टहरो बनाएको भनेछन्। त्यहाँको मैले कुरा सुनेको बुझेको हुँदै हुँदै गएर बनिसक्यो। बनिसकेपछि त्यो चर्च बनाएको रहेछ। मन्दिरको अगाडि चर्च बनाएर सिँगौरी खेल्न जानुपर्ने जरुरी केही पनि थिएन, अरूतिर बनाए पनि हुन्थ्यो। अनि त्यो कुरा लिएर नगरवासीहरू मेयरकोमा पुगे, हर्क साम्पाङजीकोमा पुगे। हर्क साम्पाङजीले के भन्नुभयो भने यो मेरो कुरा होइन, जाऊ न अदालततिर भनेर ती मान्छेलाई च्याठिएर चाहिँ खेद्नुभयो। जबकि नगरपालिकाभित्रमा केही बनाउनु पर्यो भने नगर प्रमुखको त्यो नगरपालिकाको स्वीकृति चाहिन्छ, नक्सा पास गर्नुपर्छ।
नगर प्रमुख स्वीकृति चाहिन्छ।
चुप्प लागेर थाहा नपाए जस्तो गरेर बोल्नुभयो। बोलिसकेपछि चर्च खडा भयो। त्यो किन भन्दा त्यहाँ मन्दिर त्यहाँ भनेपछि बिस्तारै त्यो धार्मिक युद्ध गराउने डिजाइन अन्तर्गत कुरा भइराखेको छ। त्यसकारण उहाँले अदालततिर जाओ भन्नुभयो। नक्सा पास नगरी बनाउने को भनेर बालेन्द्र शाहको जस्तो गरेर डोजर हान्दै भत्काउँदै गर्ने हिम्मत उहाँमा देखिएन। अर्थात् कतै त्यताबाट परिचालित हुनुहुन्छ कि भन्ने शङ्का छ। त्यसकारण जबसम्म यो कुरा क्लियर हुँदैन, उहाँ जुनसुकै धर्म माने पनि भयो, हाम्रो टाउको दुखाइको विषय भएन, तर नगरपालिकाको प्रमुख भइसकेपछि नक्सा पास नगरिकन बनाइएको घरमा डोजर हान्नु पर्थ्यो, चर्चै बनाउनु परे भए पनि अन्तै कतै लगेर बनाएको भए बरु अर्कै कुरा हुन्थ्यो। त्यहाँ चाहिँ सिँगौरी खेल्न खोजेको हुनाले र उहाँ
त्यसो भए तपाईँहरूलाई हर्क साम्पाङप्रति तपाईँहरूलाई शङ्का छ?
होइन अहिले आएर चाहिँ कतै परिचालित पो हो कि भन्ने लाग्यो। यदि परिचालित नै हुनुभएको भए अर्कोचोटि उहाँको जमानत जफ्त हुन्छ।
त्यस्तो माहौल त छैन। हर्क साम्पाङको लोकप्रियता त व्यापक झन् बढ्दो छ देशैभरि।
बुझ्नु न तपाईँ, अहिले बुझ्दा थाहा पाइहाल्नुहुन्छ नि। पहिला एकचोटि भएको थियो, तर अहिले जब यो काण्ड चल्यो नि, यो काण्ड उहाँले भन्नुहुन्छ म त निरपेक्ष हो, जुनसुकै धर्म भए पनि मलाई केही टाउको दुखाइ छैन, म हिन्दू पनि जान्छु, यता पनि जान्छु, उता पनि जान्छु भन्नुभयो। त्यो भन्न पाइयो। तर नगर प्रमुख भएर मन्दिरको अगाडि नक्सा पास नगरिकन चर्च बनाउन दिनु हुँदैन। त्यो चाहिँ न्यु खोज्न नै त्यहाँ बनाएको। त्यसकारण हर्क साम्पाङजीलाई अझै पनि मौका छ। त म मेरो मुलुकको धर्म परम्परा र संस्कृति मान्छु, बाहिरका आयातित धर्म जुन धर्म भनेको पछि गएर गृहयुद्ध गराउनलाई पैसा खुवाएर यहाँ हुलिन्छ, त्यसको मान्छे होइन भनेर डोजर चलाउन सक्नुहोस् र त्यसलाई भत्काउन सक्नुहोस्। बरु अर्कैतिर बनाउनु पर्छ भने त्यसको बारेमा सोच्न सकिएला। यदि त्यसो गर्न सक्नुहुन्न, मेरो विषय होइन यो, अदालततिर जाऊ भन्नुहुन्छ भने अलिकति त्यहाँ गडबड छ भन्ने शङ्का चाहिँ लाग्न सक्छ मलाई।
त्यसो अब बालेन शाहले उहाँसँग पार्टी खोल्न लाग्नुभयो भने के छ त?
होइन
बालेन शाहको त प्रतिका टीका टिप्पणी के छ त?
त्यो उहाँहरूको मर्जी, कुरो आफै बुझिहाल्नुहुन्छ नि बालेन्द्र शाह।
के हुन्छ पार्टीको स्थिति भन्ने त तपाईँहरूलाई त सत्ता स्वर पारिदिन्छ बालेन शाह र हर्क साम्पाङको पार्टी आयो भने।
होइन, हामीले स्वतर पार भनेकै हो, हामीभन्दा राम्रो काम गरिदेऊ, हामीभन्दा मुलुकलाई बेसी माया गरिदेऊ र तिमीहरूले नि मुलुक बनाऊ, जसले बनाए पनि हुन्छ, हामी मानिदिन्छौँ। हामीभन्दा राम्रो राम्रो सक्षम मान्छे आऊ नखोजेकै त्यही हो, हामीले नि बनाउनुपर्छ भन्ने के भयो र? मुलुक अरूले नि बनाइदिएको भए, शेरबहादुर देउपा खड्ग ओली र प्रचण्डजीहरूले मुलुक बनाइदिएको भए युनिभर्सिटीको प्रोफेसर अहिले म किताब लेखेर बस्थेँ, मलाई स्टुडियोमा आएर इन्टरभ्यू दिइराख्नु पर्ने थिएन। अरूले नबनाइदिएको हुनाले बोल्न विवश भइयो। त्यसकारण बनाउनु न त, तपाईँहरू मिलेर बनाउनु भएकै छ त, शुभकामना छ।
सम्भावना के देख्नुहुन्छ? बन्ने सम्भावना के देख्नुहुन्छ?
म देख्दिनँ
बन्दैन? बालेन शाह र हर्क साम्पाङको पार्टी बन्दैन?
पार्टी बन्न सक्छ। पार्टी बन्यो भने यो जुन जुन हिसाबले मेयर जित्नु भएको थियो उहाँहरूले, बालेन्द्रले चाहिँ अब जित्नु होला भन्ने लाग्छ। हर्क साम्पाङको चाहिँ तपाईँ लेखेरै राख्नुहोस्, जमानतसम्म मेयरमा उठ्नुभयो भने, सांसदको त कुरै छोडिदिनुहोस्, मेयरमा उठ्नुभयो भने होइन वडा अध्यक्ष पनि जितेर देखाउनुहोस् न अर्कोचोटि।
हर्क साम्पाङलाई वडा अध्यक्ष जित्न चुनौती दिनुहुन्छ तपाईँले?
चुनौती दिन्छु, 84 नै उहाँहरूले भन्नुहुन्छ भने पनि दिन्छु। जबसम्म तपाईँले त्यो स्पष्ट गर्नुहुन्न, स्पष्ट गर्न सक्नुभयो भने पानी बोक्न गएकै हो, गुइठे भन्ने गीत गाएकै हो, होइन, त्यो त हामी देख्छौँ। त्यहाँका धरानका एकदम हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरूले श्रमदान दिएकै हो। यी सबै राम्रा कुराहरूलाई हामी मान्छौँ। अहिलेसम्म कुनै पनि मेयरले नगरेको कामलाई पनि हामी मान्छौँ। तर आफ्नो आमालाई नै आमा भन्न सकिएन। आयातित धर्म अर्को धर्मलाई आमा भनियो भने कति अपराधी भइयो त?
हर्क साम्पाङ अहिले गणतन्त्रको विकल्प छैन, राजा यो देशमा आउनै सक्दैन भनेर प्रष्ट प्रष्ट रूपमा खोलि नै रहेका छन्।
राजा मै हुन्छु भन्दा होइन, उता राजा मै होइन,
त्यो रिस त तपाईँले फेरिराख्नु भएको छैन डाक्टर साहब?
होइन, मलाई के गणतन्त्र ल्याउनेमा हर्क साम्पाङ जन्मेकै थिएनन् होला, त्यो बेलादेखि लाग्यो हो म।
के कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँको मुद्दा मिलेन नि त। अहिले तपाईँ राजतन्त्र भन्नुहुन्छ, उहाँ गणतन्त्र भन्नुहुन्छ, त्यो कारणले तपाईँले हर्क साम्पाङलाई त्यो
मेरो मुद्दा सुन्नु होइन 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 सुन्नु न, पछिल्ला दिनमा गणतन्त्रले मुलुक सक्ने भयो, त्यसकारण मियोको रूपमा राजा खोजेको। पृथ्वीनारायण शाहले जोडेको मुलुक हो यो, पृथ्वीनारायण शाहले जोडेको मुलुक हो नेपाल भन्ने मैले त्यसपछि मात्रै पाएको हो, नभए 2200 र 2400 भएर अहिले कसको दरबान र कुल्ली मात्रै हुन्थेँ म। मेरो मुलुकमा गर्व गर्न मैले पाउनुपर्छ। एक अर्को कुरो, 62-63को आन्दोलनमा 5 बुँदे सहमति भएको छ, त्यो सहमतिमा कुनै न कुनै किसिमको राज संस्था टिकाउने भनेको थियो। यिनै दलहरूले बिकेर धोका दिएका हुनाले यी दलहरू धोकेबाज हुन्, त्यसकारण म विद्रोहमा बोलेको हो, त्यसकारण गणतन्त्रले बदमासी गरो भनेको हो मैले। त्यसो भएको हुनाले उहाँलाई हिँड्ने बाटो उतै उहाँलाई स्वतन्त्र छ, मलाई हिँड्ने बाटो मलाई पनि स्वतन्त्र छ।
गणतन्त्र मानेको आधारमा तपाईँले हर्क साम्पाङलाई दुत्कारेको होइन?
गणतन्त्र मान्नुहोस् न, के फरक पर्यो र? गणतन्त्र मान्नुहोस्, तपाईँले जे मान्न मन लाग्छ मान्नुहोस्, तर यो मुलुकको धर्म र परम्परा संस्कृतिलाई आघात पार्ने किसिमले एक बोरा चामल र 100-200 डलर गोजीमा हालेर जसरी अहिले परिवर्तन भइरहेका छन्, हाम्रो दाजुभाइहरू बिक्री भएका छन्, यो कुरा मलाई चित्त बुझ्दैन।
अब अलिकति राजाको कुराकानी गरिहाल्नुभयो, गरौँ कुराकानी होइन।
गरौँ न प्रष्टसँग,
अब राजतन्त्र नल्याई नछोड्ने हो तपाईँहरू?
राजा ल्याउने हो, सडक आन्दोलनबाट मियोको रूपमा राजालाई ल्याएर गद्दीमा राख्ने।
सडक आन्दोलनबाटै राजा ल्याउनुहुन्छ? काठमाडौँका सडकमा तपाईँहरू आन्दोलन गर्नुहुन्छ ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा त्यसै गरी जबरजस्ती लडेर राख्ने हो?
गर्नै परेन, गर्नै परेन। भक्तपुरमा देखिहाल्नुभयो। अब यहाँ काठमाडौँमा 7 गतेको तपाईँले प्रोग्राम देख्नुभयो, दुर्गा प्रसाईले उठाएको प्रोग्राम 62-63 सालपछि उठेको जनउभार हो। एकातिर गणतन्त्रवादीहरू थिए सबै, पार्टी त सबै लागेको थियो तिनकुनेमा, बल्खुमा चाहिँ गणतन्त्र हुँदैन, मुलुकको धर्म परम्परा मास्न पाइँदैन, मिटर ब्याजीहरू खबरदार, सहकारी र ब्याङ्कको चर्को ब्याज लिनेहरू खबरदार, मुलुक हामी यसो गर्छौँ भनेर उत्रिएका मान्छेको कम्पेरिजन गर्दाखेरि गणतन्त्र सकिसक्यो नेपालमा।
तपाईँहरू त्यस्तै आन्दोलन गरेर सिंहदरबारमा कसलाई, नारायणहिटीमा कसलाई लडेर राख्नुहुन्छ, राजा कसलाई बनाउनुहुन्छ?
हो राजा त जसबाट खोसिएको, जसले नासोको रूपमा दिएका छन्, राजा त सकिएकै छैनन् नेपालमा।
ज्ञानेन्द्रलाई राजा बनाउनु तपाईँहरू तयार हो?
ऊ त राजै हुन् नि अहिलेसम्म, नासोको रूपमा दिएको होइन।
पूर्व राजा हुनु, अहिले त राजा होइनन्, पूर्व राजा।
कहाँबाट पूर्व राजा? राजा कहिल्यै पूर्व हुँदैन, डाक्टर कहिल्यै पूर्व हुँदैन। के कुरा गर्नुहुन्छ तपाईँहरू? म पटक पटक भन्छु, भक्तपुरमा आएको मास तपाईँले देख्नु भएको भए, तपाईँ सिन्सियर भएको भए जनताले के खोजे बुझ्नुहुन्थ्यो। त्यसै गरेर 7 गते बल्खुमा त्यत्रो प्रोग्राम हुँदाहुँदै 9 गते झापा जिल्ला उल्टेको छ राजाको लागि। त्यसै गरी देश नै उल्टिनेवाला छ र उल्टिसकेको छ। भनेपछि राजतन्त्र त आइसक्यो त। राज संस्था भन्नु, तन्त्र नभनौँ, किनभने तन्त्रपट्टिको मान्छे होइन म, फेरि डेमोक्रेटिक हो। एउटा चाहिँ मियोको रूपमा राजा राख्ने, कार्यकारी प्रधानमन्त्री बनाउने, सानो क्याबिनेट, चटक्क परेका यङ मान्छेहरू, मुलुक हाँक्न सक्ने मान्छेहरू, नडराउने मान्छेहरू, मुलुक बुझेका मान्छेहरू, संसार बुझेका मान्छेहरूलाई मुलुक चलाउन दिने।
तर राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको त कुनै इज्जत इमेज पनि राम्रो छैन। नेपाली जनताले उहाँलाई कुन रूपमा चिन्छन्, उहाँमाथि कुन कुन आरोप लागेको छ भन्नु त, त्यसको जस्टिफाई दिनु पर्दैन पूर्व राजा ज्ञानेन्द्रले?
240 वर्षसम्म उहाँहरूको थियो भनौँ, बिचमा राणासाणा भएर पनि एउटा आयो होइन। अहिलेका नेता विशेषका छोराज्यूहरूको चाहिँ चर्तिकाला बुझ्नु भएको छ तपाईँले?
कसको छोरा त्यस्ता छन् त भन्नु त?
हो, अब थाहै छैन भने त म तपाईँलाई अहिले बुझाएर सक्दिनँ। अहिलेका नेता विशेषका छोराज्यूहरू, अब कोही छोरी छन् भने छोरीज्यूहरू बिहेमै 16-17 करोडका कुराहरू आइरहेछन् होइन। भनेपछि एउटा राजाको छोराले कुनै केही गरेको थियो भने एकचोटि गल्ती उसले त भनिसकेको छ, वैशाखमै भनिसकेको छ, राजा प्रजा मिलेर जाउँ, मुलुकमा अमन चैन ल्याउँ, मुलुकको स्थिति राम्रो छैन भनेर रियलाइज गरिवरी सबै कुरा भनिसकेको हुनाले अझै पनि टोकेसो गरिराख्ने भन्नुको मतलब हामी चाहिँ राजा हुन्छौँ, तिमीलाई आउन दिन्न भन्ने कुरा भएको हुनाले त्यसकारण 800 हजार राजा महाराजाहरू नपालौँ, एउटा संस्था राखौँ। त्यो पनि जीवनमा उत्तरार्ध बनिसके, 76 वर्ष पुगिसके, पारसले म राजा हुन्न भनिसकेका छन्।
तपाईँले अघि
त्यसपछि हुने भनेको नाति नै होला, नाति भएन भने खोजेर पनि ल्याउँछौँ, किनभने बेलायतमा पनि एकचोटि राज संस्था फालिएको थियो, खोजेर ल्याएर राजा चाहिँ चाहिँदो रहेछ भनेर सिंहासनमा राखेको। संसारको सबैभन्दा प्रजातान्त्रिक मुलुक, जसको जुन मुलुकमा घामै अस्ताउँदैन थियो त्यो मुलुकले पनि राजा ल्याएर सिंहासनमा राखेको हो। अहिले पनि नर्वेमा राजा छन्, जापानमा राजा छन्, थाइल्यान्डमा राजा छन्। राजा हुँदैमा सबै कुरो बिग्रिने पनि होइन।
डाक्टर साहब, अघि तपाईँले भन्नुभयो म राजतन्त्र भन्दिनँ, म डेमोक्रेटिक मान्छे हो, राज संस्था चाहियो भनेर भन्नुभयो।
हजुर हो,
तपाईँहरूले चाहिएको राजा भनेको अहिलेको राष्ट्रपतिभन्दा केही फरक हुँदैन, संवैधानिक राजा भनेको त्योभन्दा फरक हुँदैन।
होइन
आज देशमा जुन जुन किसिमको व्यथिति छ, बेरोजगार जे छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो इमेज जुन छ, परराष्ट्र मामिलामा जुन किसिमका समस्याहरू छन्, युवाहरू जाने समस्या जे छ, बेरोजगारीको समस्या जे छ, राजा तपाईँले ज्ञानेन्द्र शाहलाई सिंह नारायणहिटीमा लगेर राख्दाको भोलिपल्ट के चाहिँ परिवर्तन आउँछ र यो देशमा राजा ल्याएर राखेर उपलब्धि हुन्छ भन्नु त कसरी आउँछ?
फरक हुन्छ।
1 2 3 भन्नु त।
1 2 3 भनौँ। पहिलो कुरो राष्ट्रपति भनेको पार्टीको हुन्छ, साझा हुँदैन। यो कुरा तपाईँले मान्नुहुन्छ कि यसैबाट डिबेट गरौँ। अब राष्ट्रपति भनेको जुन पार्टीबाट गयो त्यही पार्टीले जे जे भन्यो त्यही मात्रै मान्छ, साझा हुँदैन,
यसलाई सुधार गर्नतर्फ लागौँ न, राष्ट्रपति प्रणालीलाई सुधार गर्नतर्फ लागौँ, राष्ट्रपतिको निर्वाचन प्रणालीलाई सुधार गर्नतर्फ लागौँ।
त्यो सुधार हुँदैन। तपाईँ हामीले सुधार गर्न होइन। यो जुन छ नि, केलाई धो र के बन्दैन भने जस्तै हो। यो दल विशेषलाई सुधारौँला अनि राष्ट्रपतिको मती सुध्रेला भन्ने तपाईँलाई लाग्यो भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यसकारण राष्ट्रपति भनेको पार्टी विशेषको भयो। एउटा कुरो राजा ल्याएर सिंहासनमा राख्ने बित्तिकै सर्लक्कै सबै थोक परिवर्तन हुन्छ, त्यो छुमन्त्र भनेकै छैन।
छुमन्तर हुन्छ जस्तो गर्नुहुन्छ तपाईँहरू?
छुमन्त्र गर्ने भनेको चाहिँ अब बन्ने सरकारले, भ्रष्टाचार नगर्ने सरकारले, नयाँ बन्ने सरकारले चाहिँ गर्ने र कार्यकारी प्रधानमन्त्री भनेको कारणै त्यही हो। किन एकजना दमकले मात्रै, किन डडेलधुराले मात्रै प्रधानमन्त्री छान्ने? देशैभरिका मान्छेले छानु प्रधानमन्त्री र काम गरेन भने उसलाई बोलाउन पनि पाउनु पर्यो। स्वागत नेपालले त भन्नुभएको छ त, right to call right to reject भन्ने कुराहरू त आइसकेका छन् त। त्यस्तो खालको कार्यकारी प्रधानमन्त्री बनाउन सक्यौँ भने त्यसले चाहिँ गर्ने हो। राजालाई सिंहासनमा ल्याउने बित्तिकै कायापलट हुन्छ भनेर गलत कुरा नभनौँ। हामीले खालि मियोको रूपमा, सबैको साझाको रूपमा र विभिन्न मुलुकका राजदूतहरूले क्रेडेन्सियल्सहरू बुझाउने बेलामा होइन, एउटा चाहिँ एउटा गरिमाको लागि र एउटा संसारले पनि राज संस्था जुन बेला नेपालमा थियो त्यो बेला चाहिँ संसार नेपालको इज्जत बेग्लै थियो। जुन बेला राजा मासियो, डिजाइन अन्तर्गत मासियो, त्यो बेलादेखि नेपालको हविगत भयो।
त्यसो भए यो राष्ट्रपति जस्तै संस्था राजा ल्याएर आउँदा त केही उपलब्धिमूलक त हुँदो त रहेनछ।
राष्ट्रपति त हामीले खोजेकै होइन राष्ट्रपति जस्तो त एउटा पर्मानेन्ट संस्था। अब हेर्नु, तपाईँले फेरि यो राष्ट्रपतिलाई पाल्नु पर्यो, उपराष्ट्रपतिलाई पाल्नु पर्यो, अघिल्लोलाई पनि पाल्नु पर्यो, फेरि पछिल्लोलाई पनि पाल्नु पर्यो, अर्कोलाई पनि पाल्नु पर्यो। अनि हाम्रो ढिकुटी त कमसेकम एउटा परिवार एउटा संस्थाको रूपमा रहिराखोस् भन्ने मात्रै हाम्रो मनोस्वभाव हो। र उनीहरूसँग एउटा हिस्ट्री पनि छ, मुलुक जोडेको इतिहास पनि छ।
डाक्टर साहब, तपाईँले यो खर्चको कुरा गरिहाल्नुभयो, पूर्व राजाकी आमा कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ? ज्ञानेन्द्र शाहकी आमा,
त्यही नारायण हिटीमै एउटा
उहाँलाई केही राज्यले सेवा सुविधा केही दिइरहेको होला? राज्यको केही खाइपाई आउनु भएको छ कि छैन? भाइ भारदारहरू, छोराछोरी, नाता नातिना कसरी दिइरहेको छ तपाईँले थाहा छ?
मैले राजा देखेको पनि छैन, उहाँलाई देखेको पनि छैन। मैले सुनेअनुसार चाहिँ त्यही नारायण हिटीको एउटा कुनातिर आएको छ भन्ने सुने हो, मलाई त्योभन्दा बेसी थाहा छैन।
विद्यादेवी भण्डारीकी आमा कहाँ हुनुहुन्छ?
आश्रममा हुनुपर्ने, एउटा कुनै आश्रममा हुनुहुन्छ कि भन्ने मैले सुनेको छु,
रामवरण यादवकी आमा कहाँ हुनुहुन्छ? श्रीमती कहाँ हुनुहुन्छ?
त्यो चाहिँ थाहा भएन मलाई।
त्यो गणतन्त्रको छोरा छोरी आमा बाउ त पालिदिनु पर्दैन गणतन्त्रमा? राष्ट्र प्रमुखलाई त काहीँ न काहीँ दिनु पर्ला नि, पर्दैन?
राष्ट्रपति विद्यादेवी भण्डारीले आमा नै पाल्न नसकेर आश्रममा बस्नुभएको भए जे राज्यले नै परेन, जिन्दगीभरि मै पालिदिन्छु उहाँको घरमा हली बसेर।
राज्यले पालिदिनु त परेको छैन उहाँको आमा,
रामवरण यादवले सुन्नु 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 न सुन्नु सुन्नु, वंशै सकिसक्यो, कसलाई पाल्नुहुन्छ तपाईँ?
तर राजाका परिवारलाई त पाल्नुपर्छ नि।
बुढी भएकी एउटी आमा छन्, वंशै सकिसक्यो, अब होइन भविष्यका कुरा छोडिदिनु न, नेपाल बनिसकेपछि अर्कै कुरा हुन्छ।
भोलि आउला नि अर्को वीरेन्द्रको आउला, अर्को अर्को आउला, को को आउँछ नि डाक्टर साहब?
त्यसकारण रामवरण यादवजीले पनि के को भन्नु पऱ्यो आमा
रामवरण यादवको आमा कहाँ हुनुहुन्छ?
हो?
रामवरण यादवको छोराहरू कता छन्?
होइन होइन, उहाँले भन्नु पर्यो मैले आमा पाल्न सकिनँ, गरिब भएँ भन्नुभयो भने उहाँको आमालाई पनि म उहाँकै घरमा बिहान बेलुका हलो जोतेर भाँडा माझेर अलिकति पैसा कमाएर पालिदिन्छु।
उदाहरण दिएको कि राज्यले उहाँको त्यो राष्ट्रपतिका आमा बाउलाई हेरिदिनु पर्दैन त, राष्ट्रपतिका त आमा बाउ छोरी छोरा, कान्छो छोरा, कान्छो हजुरबाबुको छोरा छोरी सबैलाई पालिदिनु पर्छ डाक्टर साहब।
सुन्नु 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 सुन्नु, अनि ती आलिसान महलमा चाहिँ कसलाई सुन्नु सुन्नु, त्यो मुलुक त्यत्रा त्यत्रा आलिसान महल बनाएर राखेको छ भने ल्याएर चाहिँ किन नराखेको?
त्योभन्दा खर्चवाली कसरी गणतन्त्रको हुनसक्छ?
तपाईँले अहिलेको पूर्व उपराष्ट्रपतिको महल देख्नु भएको छ माथि, अनि भोलि उहाँले आफ्नो बाउलाई पाल्नु भएन भनेर त्यो त उहाँको दोष हो कि राज्यको दोष हो? त्यत्रा त्यत्रा महल, विद्यादेवी भण्डारीको तपाईँले महल देख्नु भएको छ?
देखाएको छु बुढानीलोकण्ठमा तपाईँको घरनिर
देख्नु भएको छ भने एउटा कोठा आमालाई दिन सक्नुहुन्छ कि हुन्न?
उहाँ बस्न चाहनु भएन, उहाँ आफै स्वतन्त्रपूर्वक चाहनुहुन्छ।
बस्न चाहनु भएन भने गर्ने के त? बस्न चाहेन भने के तपाईँ हामीले जबरजस्ती ल्याएर हाल्न पाइयो त?
तर राजपरिवारको त कुनै परिवार त राज्यले भरण पोषण गर्नुपर्ने हुन्छ नि।
कसलाई भरण पोषण, कसलाई भरण पोषण गर्यो
विद्यादेवी भण्डारीको भरण पोषण त अहिले वीरेन्द्रकी आमा कहाँ हुनुहुन्छ अथवा वीरेन्द्रका सारा सन्तान कहाँ कहाँ छन् भन्नु त राज्यले पाल्नु परेको छैन। ज्ञानेन्द्रका शाखा सन्तानहरू कहाँ छन्, कसरी पाल्नु परेको छैन?
भनेपछि होइन। मलाई चाहिँ न्युज हुलाक न्युज चाहिँ अलिक फेयरै होला कि भन्ने लागेको थियो, अलिक बायस जस्तो देखेँ आज चाहिँ तपाईँलाई।
होइन, मैले भनेको होइन, त्यस्तो होइन, उदाहरणमा खर्चको हिसाबमा आउँदा
किनभने वीरेन्द्रको वंश सकिएको कुरोसम्म तपाईँलाई थाहा रहन्छ।
भनेपछि त तपाईँ पूर्वाग्रही हुनुभयो अथवा गणतन्त्रवादी हुनुभयो प्योर।
म पूर्वाग्रह छैन डाक्टर साहब, म त्यस्तो छैन डाक्टर साहब,
तपाईँ गणतन्त्र टिकाउनपट्टि लाग्नु, मास्नपट्टि हामी लागेका छौँ।
म निष्पक्ष पत्रकारिता गर्छु डाक्टर साहब, तर खर्चको हिसाबमा राजतन्त्र पनि कम खर्चालु छैन भन्न खोजेको मेरो तर्क हो तपाईँलाई।
निष्पक्ष देखिएन। राजतन्त्र तपाईँले खर्चालु देख्नुभयो, सुन्नु, राज संस्था खर्चालु देख्नुभयो, पम्पादेवीको अरबौँ र खरबौँ स्विजरल्यान्डमा छ ल्याउँछु भन्नुभयो, ल्याउनु न त, तपाईँहरूको सरकार छ त अहिले।
राज संस्था यिनीहरू नेताहरूले भन्थे ल्याएर बाँड्छौँ भनेर भन्थे।
सुन्नु, भन्थे खोइ ल्याए। एक अर्को कुरो, दुर्गा प्रसाई जिउँदैछन्, खड्ग प्रसाद ओलीको मात्रै कम्बोडियामा 2500देखि 3000 करोडको सम्पत्ति जम्मा छ अरे, दुर्गा प्रसाईले सार्वजनिक रूपमा भनेको। त्यसै गरेर प्रकाण्डले प्रचण्डको 41 अरब दुबईमा छ भनिरहेछन्। दुर्गा प्रसाईले त अझ के भन्दैछन् भने मङ्गोलियादेखि विभिन्न आइल्यान्डहरूसम्ममा पनि यिनीहरूका पैसा छन् भनिरहेछन्।
नेताहरूका लगानी छ भनेर भन्नुभएको छ उहाँले।
भनेपछि तपाईँ त्यो चाहिँ नदेख्ने होइन।
त्यो हामी खबरदारी गर्छौँ डाक्टर साहब, हामी उहाँलाई प्रश्न गर्ने ठाउँमा
खबरदारीले कहाँ पुग्यो र? उनीहरू राखे राखेछन्, तपाईँले खबरदारी गरेर के भयो र?
प्रश्न यस्तै प्रश्न गर्छौँ हामी, हाम्रो त कामै प्रश्न गर्ने हो।
हो सुन्नु, त्यसकारण एउटा वंश विनाश भइसक्यो। समझदारीबाट राज संस्था हामी टिकाउने भनेर राख्नुहुन्छ र नागार्जुनमा ठेल्नुहुन्छ अनि आफू महाराजा हुनुहुन्छ। तपाईँले राम्रो काम गरेर देखाउनु न त, हामीलाई केही चाहिएकै छैन। तपाईँहरूले गर्नुहुन्छ कि भनेर हामी चुप लाएर बस्यौँ, देखाउनु भएन नि। तपाईँको हातमा यतिका वर्ष सत्ता आयो, एउटा सत्य निरूपणसम्म अहिलेसम्म ती घाइतेहरूलाई उपचार गर्न सक्नु भएको छैन भनेपछि अब के आशा गर्ने? त्यसकारण हामी फेयर हुनु पर्यो र त्यसकारण त्यो लजिक छ। त्यो लजिक पनि तपाईँ हामीले स्टुडियोमा बसेर डिस्कसन गर्नुभन्दा नेपाली जनतालाई अभिमत उहाँहरूको बुझाउनु भइगयो नि, भोलिका दिनमा जनताले आफै टुङ्गो लगाउँछन् क्या।
डाक्टर साहब, यो संविधानले पनि दुई तिनवटा कुरा बाहेक अरू सबै चेन्ज गर्न परिवर्तन योग्य छन् भनेर संविधानले व्यवस्था गरेको छ।
हजुर,
तपाईँहरू निर्वाचन मार्फत 2/3 जनमत लिएर नेपालमा राज संस्था गराउने, अर्को अर्को संविधान बनाउने, संविधान संशोधनै गरेर बनाउने बाटो पनि यो संविधानले दिएकै छ। त्यतापट्टि नलागेर फेरि जनता भिडाउने यात्रातर्फ सडक आन्दोलनको किन लाग्दै हुनुहुन्छ डाक्टर साहब?
जनता भिडाउने होइन हो। त्यसकारण उहाँहरूको 2/3 पुग्छ नि अहिले, उहाँहरूले नि परिवर्तन गरे भइगयो त। यो उहाँहरूले भनिसक्नु, सुन्नु होइन होइन होइन, त्यसो होइन नि।
उहाँहरूले त उहाँहरूलाई लागेको यही ठिक छ, तपाईँहरूलाई लागेको अर्को ल्याउनु।
गणतन्त्र भनेको काङ्ग्रेसको गोरु बेचेको साइनो पनि छैन।
प्रचण्डले लतारेर ल्याएर आउनु हो उहाँलाई।
सुन्नु, गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र नेपालमा आउँछ भन्नु एउटै कुरो भनेर पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीले भनेको।
हो।
यी दुवै पार्टी गणतन्त्रवादी होइनन्। गणतन्त्र कसैको एजेन्डा हो भने विशुद्ध प्रचण्डजीको एजेन्डा हो। उहाँले नि के भन्नुभयो भने यो राष्ट्रपति हुनुभन्दा त बरु राजा हुँदा हिजो सान थियो, मान थियो भन्नुभयो। गणतन्त्रको जननी जो हो उसैले भन्छ भने त्यही कुरो मैले फलो गरेको।
अहिले त केपी ओली र शेरबहादुरको भाषा सुन्नु भएको छ, तपाईँहरूलाई के भन्नुहुन्छ? केपी ओलीले के भन्नुहुन्छ?
हजुर,
गणतन्त्रमाथि कसैले औँला यसो ठडाउँछ भने तिनका औँला भाँचिन्छ भनेर केपी ओलीले भनेको सुन्नु भएको छैन? राजतन्त्रको कुरा गरेर हिँड्नेहरू महामूर्खहरू हुन् भनेर भनेको केपी ओलीले भनेको सुन्नु भएन?
होइन होइन, त्यो भनेको सुने। त्यसकारण उहाँ सबैभन्दा बुद्धिमान ठान्छु म। हामी सबै मूर्ख भयौँ, महामूर्ख भयौँ। यो मुलुकमा बुद्धि कसैको छ भने उहाँको मात्रै हो, अरूको छैन।
केपी ओलीकै मात्रै हो।
अरू त महामूर्ख भइहाल्यो नि। उहाँ त एकदमै कहाँ विद्वान कहाँ विद्वान।
अब कहिलेबाट सडक आन्दोलन तयारी गर्नुहुन्छ डाक्टर साहब? हिउँद लाग्यो, अब तपाईँहरू सडकमा आउनुहुन्छ?
अब 27 गते पछि फागुनसम्ममा न भूतो न भविष्यति त्यो आन्दोलन हुन्छ र व्यवस्था ढालिन्छ। र हामी मात्रै छैनौँ अहिले त। थोरै कुरामा उस्तै उस्तै एजेन्डा भएका मान्छे बाँडिएको हुनाले अलिक विक जस्तो देखिएका हौँ। जसरी गणतन्त्रवादीहरू कुनै पनि उनीहरूको कार्यनीति रणनीति नमिले पनि एक ठाउँमा घाँटी जोड्छन्, हामी पनि उस्तै एजेन्डा हो भने एकै ठाउँमा उभिएर आन्दोलन गरौँ भन्ने कुरा हो। शान्तिपूर्ण आन्दोलन हुन्छ, एउटा रेलिङ भाँचिँदैन, केही पनि गरिँदैन। अस्ति बल्खुमा के भएको थियो? दुर्गा प्रसाईको आन्दोलनमा आन्दोलनकारीले एउटा ढुङ्गा पनि उठाएनन्, बरु त्यसलाई भाँड्नका लागि मोटरसाइकल र ढुङ्गा चाहिँ उताबाट हानिएको थियो, तैपनि संयमित थिए। र उहाँ लगायत सबै मिल्नुपर्छ, मुलुक जोगिनुपर्छ र भ्रष्टाचार गरेर जतिले थुपार्नु भएको छ उहाँहरूलाई चैनले बस्न दिनु हुँदैन। कुरा त्यति हो,
अब त्यसो भए यही हिउँदमा राजा नारायणहिटीमा फर्किन्छन्, राजा ज्ञानेन्द्र।
हामीलाई त्यस्तो लाग्छ।
अब नेपालमा व्यवस्था परिवर्तनको लागि काहीँ न काहीँ यही गणतन्त्र ल्याउनलाई पनि वैदेशिक शक्तिहरू अथवा उनीहरूको पनि साथ समर्थन चाहिन्छ। तपाईँहरूले यो फेरि नेपालमा राजतन्त्र फर्काउनलाई तपाईँहरूको वैदेशिक परराष्ट्रका सन्दर्भमा तपाईँहरूको साथ समर्थन कसरी लिइराख्नु भएको छ? तपाईँले लिन सक्नुहुन्छ?
सबभन्दा पहिला कुनै पनि व्यवस्था परिवर्तन गर्न त मूलत त्यही मुलुकका जनता नै हो, होइन? जनता भए पनि के हुँदो रहेछ भने सानो मुलुकमा, अलिक गरिब पारिएको मुलुकमा बाहिरी इन्फ्लुएन्स हुँदो रहेछ।
हो।
यो कुरो चाहिँ हामीले मान्नुपर्छ क्या।
तपाईँहरूलाई पनि अहिले केही भारत लगायतका देशहरूले साथ समर्थन गर्दैछ हिन्दू धर्म नेपालमा फिर्ता गर्नको लागि भनेर मान्छेहरूले भन्छन्।
होइन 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 होइन, त्यो कुरो हामीलाई किन भन्नु पर्यो र मलाई किन भन्नु पर्यो र? हरिद्वारमा हात्तीमा राखेर श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह भनेर युपीको मुख्यमन्त्रीले गरेको मैले देखेको, योगी आदित्यनाथले।
योगी आदित्यनाथले
र अब भारतमा बीजेपीकै सरकार बन्दैछ।
28सम्म।
मोदी पछिको सबैभन्दा शक्तिशाली कोही हो भने योगी आदित्यनाथ हो। उहाँले के भन्नुभएको छ भने 1.25 अरब विश्वभरका हिन्दूको सम्राट हो नेपाल नरेश, त्यो अर्थमा हामी बुझ्छौँ भन्नुभएको छ। नेपाल खाने दाउले भनेको होइन, नेपाल मिचौला भन्ने त्यहाँ सीमाका कुरा, कालापानीका कुरा, यो लिपुलेका कुरा हामी गर्छौँ, त्यो हाम्रो ठाउँमा छँदै नै छ, त्यो इस्यु छोडेको छैन, सीमा मिचिएका कुरा छोडेको छैन। तर यो सार्वजनिक भइसकेको कुरा मात्रै हो। त्यसै गरेर
तपाईँहरूलाई हिन्दू राष्ट्रको सन्दर्भमा भारतको काहीँ न काहीँ सहयोग भएन भने त्यो लिन तपाईँहरू तयार हुनुहुन्छ?
होइन, सुन्नु न, मैले उताकै सहयोगको कुरा होइन, नेपाली जनता आफैले ल्याउने हो। मैले त खालि तपाईँलाई सन्दर्भ जोडिदिएको, मैले सन्दर्भ जोडिदिएको।
साथ समर्थन त खोज्नुहुन्छ नि,
रह्यो उत्तरतिर, यो दसथरी पार्टी दसथरी बिकाउ हुँदा रहेछन्। त्यसो गर्नुभन्दा बरु एउटै राज संस्था भइदियो भने मुलुक चाहिँ स्टेबल हुन्छ र हामीलाई धक्का कम पर्छ भन्ने उसको रिडिङ छ, डायलग गर्न सजिलो हुन्छ भनेर।
डायलग गर्न सजिलो हुन्छ।
त्यसकारण माओ सेतुङले राजा महेन्द्रलाई रियल कम्युनिस्ट चाहिँ तिमी हौ भन्या हुन् र राजा महेन्द्र कम्युनिस्ट हुन्। अहिलेका यी सोकल पार्टीका कम्युनिस्ट भनिएका पार्टीहरू यिनीहरू नक्कली, यिनीहरू पाखण्डी हुन्। किनभने यिनीहरू अरब र खरबका कुरा गर्छन् र मुलुक सक्ने कुरा गर्छन् र मजदुर अरे, किसान अरे, पछाडि परिएका अरे, मान्छे जाडोले कक्रिएर मर्दाखेरि उनीहरू यहाँ लाभा लस्कर लगाएर हिँड्छन् र तपाईँले अघि भनिहाल्नुभयो कति करोडको बिहामा मस्तीमा छन् भनेपछि बरु राजा महेन्द्रले यो छुवाछुत हुनु हुँदैन भनेका थिए, जमिनमा हदबन्दी लगाइदिएका थिए, मुलुक ऐन ल्याएका थिए, धेरै कुरा सुधारका कुरा गरेका थिए। 10 वर्षको बेलामा मुलुकलाई इन्डिपेन्डेन्ट बनाएका थिए, 22वटा 52वटा त कारखाना खुलेका थिए। तिनै राजा महेन्द्रले तिनै उनीहरूले नै खोलिदिएका युनिभर्सिटीहरूमा हामीले पढ्यौँ, उनले बनाइदिएको न्यायालयबाट हामीले न्याय पाउने गरेका थियौँ, अख्तियारबाट चाहिँ निसाफ पाउने गरेका थियौँ। त्यसकारण रियल सेन्समा ऊ थिए। चाइनाको पनि त्यस हिसाबमा होला भन्ने लाग्छ, तर त्योभन्दा पनि अलिक टाढाका मुलुकहरूले चाहिँ यहाँ चलखेल गर्न पाएर बिकाउ माल भेट्न पाए दुइटै मुलुकलाई हान्न पाइन्थ्यो भन्ने इन्ट्रेस्ट पनि छ यहाँ। ओपनली भनिदिउँ न, यो त के भन्नै पर्ने भयो। उनीहरूको इन्ट्रेस्ट चाहिँ के हो भने नेपालमा जग बसाउने, प्लेटफर्म बनाउने, सैनिक टुकुडी राख्ने, अनि अहिले सुरु सुरुमा उत्तरतिर हान्ने, अनि त्यसपछि दक्षिणतिरलाई पनि कब्जा गर्ने। आखिर 200 वर्ष त भारत गुलाम भएकै हो। सुन जति र हिरा जति असर्फी जति सबै लुटेर बेलायतले लगेकै हो।
बेलायतले लगेकै हो।
अहिले बेलायतको टाट पल्ट्यो, घरमा रङ लाउने पैसा छैन र ब्रिटिसहरू गाउँतिर पसिसकेका छन्। भनेपछि फेरि त्यसो नगरी हुँदैन भन्दा को चाहिँ मुलुक बिक्छ त भन्दा नेपालकै तिनै बिकाउ मालहरूलाई किनाउला, स्टेसन त्यहाँ बनाउला र भारत र चिनलाई कब्जा गरौँला भन्ने कसैको मनसुबा हुनसक्छ, तर त्यो कहिल्यै पुरा हुँदैन। किन भन्नु न, अहिले भारत भनेको पनि एकदमै शक्तिशाली भयो, उदयमान देश भयो।
उदयमान देश भयो अहिले, नरेन्द्र मोदी विश्वकै नेता हुनुभयो अहिले।
चन्द्रमामा चन्द्रयान साउथ पोलमा ल्यान्ड गर्न सक्ने हाम्रो छिमेकी मुलुक भारत भयो। भारतको अयोध्यामा जन्मेका रामलाई हाम्रो मिथिलाले सीता दिएको छ। त्यो वैदिक कालदेखिको हाम्रो रिलेसन भएको हुनाले भारतले कहिले पनि हामीलाई वक्र दृष्टिले हेर्नु हुँदैन, कहिले पनि हेर्नु हुँदैन, हेरोकिसकिन्छ। त्यसै गरेर चिनले पनि, चिनसँग पनि सञ्चङ गम्पोका पालादेखि, अरण्यको पालादेखि भृकुटीसँग सम्बन्ध हाम्रो त्यतिखेरको छ।
भृकुटीसम्मको हाम्रो सम्बन्ध छँदैछ।
त्यसकारण दुवै मुलुकले नेपालको अहित हुने काम सोच्नु हुँदैन र सोच्छन् जस्तो मलाई लाग्दैन। किनभने यो मुलुक यदि डिसेबल भयो, मतलब यो चल्यो, चलायमान भयो, यो मुलुकको इन्टिग्रिटी सोभर्निटीमा धक्का पर्यो भने तिमीहरू दुइटै मुलुक जान्छौ, यो कुरो पनि हो। त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरो भनौँ, भन्न मिल्थ्यो कि मिल्दैन थियो भने आज मैले है त।
भन्नु मिलिहाल्छ, भन्नु।
पृथ्वीनारायण शाहले टिस्टा काङ्गडादेखि हाम्रो उत्तर पूर्वपट्टि तान्त्रिक मन्त्रहरू के के गरेर किला गाडा छ, 4 किला गाडा छ। अब भनिहालेँ, अब भने किला गाडा छ।
कहाँ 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 डाक्टर साहब?
टिस्टा काङ्गडादेखि जति उनले सीमा पुर्याएका थिए त्यसमा तन्त्र मन्त्र हरेक गरेर ती त्यतिखेरका कोकललाई लगाएर किला गाड्या छ। त्यो किलाभित्रमा कसैको वक्र दृष्टि पर्यो भने त्यो सकिन्छ।
त्यो किलाको अर्थ के हो डाक्टर साहब? त्यो सिमाना हो कि सिमानाको किल्ला हो कि?
त्यो किला भने सीमा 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 त्यो अदृश्य एउटा चाहिँ त्यो हतपति मान्छेले देख्दैन, त्यो दैविक किला, बुझ्नुभयो? किनभने गुरु गोरखनाथले उल्टी गरेको दही थाप्दाखेरि खुट्टा पसेर जहाँ जहाँ टेको त्यो पृथ्वी, त्यो धरती हामीले पाएको भन्ने किंवदन्ती छ, अर्थात् हाम्रो इतिहास साक्षी छ नि। र उनले त्यतिखेरै, किन गुरु गोरखनाथका कुरा छन्, गुरु मच्छिन्द्रनाथका कुरा छन्, गुरु गोरखनाथ मच्छिन्द्रनाथ हुँदै भोलेनाथको कन्ट्री हो यो। माता पाथिभराको चाहिँ नि, माता पाथिभरादेखि माता पार्वती भनौँ न को माइती भोलेनाथ नाच्ने ठाउँ हो यो मुलुक, ध्यान गर्ने ठाउँ त्यही हो। त्यसकारण पृथ्वीनारायण शाहका जति ठाउँमा पाइला पुगेका थिए, अब मैले हुलाक न्युजलाई भनिहालेँ, अरू विश्वलाई थाहा हुने नै भयो, 4 किल्ला गाडेको छ। त्यसकारण यो 4 किल्ला गाडेका ठाउँमा कसैले पनि वक्र दृष्टि लगायो भने त्यो मुलुक नाश नाश भएर जान्छ, नाश भएर जान्छ। हेर्दै जानु, हेर्दै जानु,
यो अहिले नेपालको सिमाना सरहदभित्र भन्दा अझ बाहिर पर्छ,
बाहिर छ अझै।
साबिकको चिनमै पर्छ, साबिकको भारतमै पर्छ।
टिस्टा काँगडा हाम्रै त्यो गङ्गाको चरण गौचरण डन्नी बियो खेल्ने थलो भनेर हामी स्कुलमा पढ्दा गीत गाउँथ्यौँ। टिस्टा काँगडाका हाम्रा कुरा आउँथ्यो, अहिले बोल्न दिँदैनन्, किनभने अब हाम्रा उहाँहरूलाई त पैसा दिए भइहाल्छ, तर किला गाडा छ। त्यसकारण नेपाल जहिले पनि सुरक्षित छ, नेपालीहरू जहिले पनि सुरक्षित छन् र सबै कुराको सृष्टि नेपालबाट मात्रै भएको हो। यो देवभूमि हो, ज्ञानभूमि हो, तपोभूमि हो, सबै भूमि यही नै हो, सबै कुरा यहीँबाटै निक्लेका हुन्। कृष्ण गण्डकी हामीसँग मात्रै छन्।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, रोचक कुराकानी भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Thank you.